नेकपा एमाले बिहिबार काठमाडौँबाट चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। होटल एभरेस्टमा एक कार्यक्रम आयोजना गरी घोषणापत्र सार्वजनिक गरेको एमाले निर्वाचनपछि सरकारको नेतृत्व गर्ने अवसर पाए मन्त्री परिषद बैठकबाटै निर्णय गराएर 11वटा काम गर्ने प्रतिबद्धता जनाएको हो। अन्य राजनीतिक दलहरूमध्ये घोषणापत्र अनुसार काम गर्ने पार्टी नेकपा एमाले नै भएको अध्यक्ष केपी शर्मा ओलीले दावी समेत गरे। कांग्रेसले प्रतिज्ञा पत्र र रासोपाले करार पत्र सार्वजनिक गरेको एक दिनपछि अर्को प्रमुख दल नेकपा एमाले पनि घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा जेनजी उमेर समूहका 18 देखि 28 वर्ष उमेरका युवाहरूलाई मासिक 10 जिवि इन्टरनेट डाटा निशुल्क उपलब्ध गराउने एमाले उल्लेख गर्दै आफ्नो नेतृत्वमा सरकार गठन भए मन्त्री परिषद बैठकबाट युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड उपलब्ध गराउने समेत उल्लेख गरेको छ। यस्तै वैदेशिक रोजगारमा रहेकाहरूको खातामा 5,000 र सामाजिक सुरक्षामा निरन्तरता, विद्यार्थीहरूलाई 20 लाख निर्वाची ऋण र पारिश्रमिक सहितको इन्टर्नसिप, सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड र कक्षा 10 सम्मका विद्यार्थीलाई खाजा, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000, शिक्षकको मर्यादा र सामाजिक सुरक्षा, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता, 20 लाखसम्म उद्यमी महिला निर्वाची ऋण 20,000, सुत्केरी महिला भत्ता र 5 लाखको निशुल्क जीवन बीमा, 25,000 सम्मको ऋण मिनाहा र सुरक्षाकर्मीको सम्मान र कल्याण समेत एमाले घोषणापत्रमा समेटेको छ।
हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्रिपरिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने 11 काम अघि बढाउनेछौँ।
घोषणापत्र सार्वजनिकपछि नेकपा एमालेका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश बस्नेतले 52 सालदेखि नै एमाले प्रभावकारी काम गर्दै आएको र सोही अनुरूप घोषणापत्र सार्वजनिक गरेको र त्यसलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने दावी गरे।
हामीले हाम्रा अर्थतन्त्रका अवस्था, हाम्रो राजस्व उठाउने सम्भावनाका अवस्थाहरू, त्यो चुहावट रोक्ने एउटा चाहिँ हाम्रो दृढ सङ्कल्प र हामीले विगतमा जसरी सामाजिक सुरक्षा कोष हामीले लागू गऱ्यौँ, त्यो सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गर्ने, जसरी हिजो 8,000मा रहेको चाहिँ न्यूनतम पारिश्रमिकलाई हामीले 11,600 पुर्याएका छौँ, त्यसलाई 25,000 पुर्याउने भनेका छौँ। हाम्रो अहिलेको चाहिँ बजेटको भोल्युमलाई 5 वर्षभित्र डबल बनाउने भनेका छौँ। हाम्रो आर्थिक वृद्धि दर नेकपा एमाले सरकार छँदा 7.5सम्म हामीले पुर्याएका थियौँ भने त्यसलाई 9 दशमलवसम्म पुर्याउने भनेका थियौँ। र हामी जे खालका प्रस्तावहरू ल्याएका छौँ एकदम रियलिस्टिक भएर ल्याएका छौँ, हामीले कुनै महत्त्वाकांक्षी ल्याएका छैनौँ र यो चाहिँ भोलि हाम्रो सरकार बनेपछि एकदम इमान्दारिताका साथ हामी कार्यान्वयन गर्छौँ।
भदौ 23 र 24 को जेनजी आन्दोलनले समय अगावै चुनावमा होमिएको एमाले चुनावमा भाग नलिने बताउँदै आए पनि अन्तिममा आएर चुनावमा सहभागिता जनाएको हो। जेनजी आन्दोलनपछि एमाले यसअघिको भन्दा फरक र नयाँ रूपमा घोषणापत्र सार्वजनिक गरेको दावी गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।